Hello and welcome everyone to our Mero School platform. आजको भिडियोमा हामी कम्पलसरी म्याथमेटिक्स क्लास 8 को च्याप्टर 15 अन्तर्गत जियोमेट्री पोर्सनको ट्रायङ्गल्स भन्ने च्याप्टर स्टार्ट गर्न जाँदैछौँ। सो यो च्याप्टरमा चाहिँ हामीले फर्स्टमा के एक्सपेरिमेन्टल भेरिफिकेसनहरू हेर्नुपर्ने हुन्छ। सो यहाँ 15.1 मा छ experimental verification of properties of triangles भन्ने टपिक। सो ट्रायङ्गलको प्रपर्टिजहरू ट्रायङ्गलको टाइप्स अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट छन्। जस्तै ट्रायङ्गलको टाइप्सहरूमा हामीलाई थाहा छ के के हुन्छ। स्केलिन ट्रायङ्गल। स्केलिन ट्रायङ्गल भन्ने कसको त? जसको साइड्सहरू चाहिँ इक्वल हुँदैन, साइडहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि अर्को आइसोसेलेस ट्रायङ्गल। आइसोसेलेस ट्रायङ्गल। स्केलिन ट्रायङ्गलमा नो साइड्स are equal भन्नुको मतलब सबै साइड्सहरू चाहिँ फरक फरक लेन्थको हुन्छ भने आइसोसेलेस ट्रायङ्गलमा चाहिँ के हुन्छ? टु साइड्स are equal. दुईटा साइड, ट्रायङ्गलमा तिनटा साइड हुन्छ हामीलाई थाहा छ, र त्यो तिनटा साइडमध्ये कुनै दुईटा साइड चाहिँ इक्वल हुन्छ भने त्यस्तो ट्रायङ्गललाई आइसोसेलेस ट्रायङ्गल भनिन्छ। सो अर्को छ इक्विल्याटरल ट्रायङ्गल। इक्विल्याटरल ट्रायङ्गल। इक्विल्याटरल ट्रायङ्गलमा चाहिँ सबै साइड इक्वल हुन्छ, all sides are equal. So यो तिनटा चाहिँ मेन टाइप्स अफ ट्रायङ्गल भयो। अरू पनि हुन्छ, acute angle triangle, acute angled triangle जसको एङ्गल के हुन्छ? एक्युट एङ्गल हुन्छ। स्केलिन, आइसोसेलेस, इक्विल्याटरल ट्रायङ्गलमा चाहिँ साइड्सको कुरा आउँछ। यसमा चाहिँ स्केलिन ट्रायङ्गलमा कुनै पनि साइड इक्वल हुँदैन, आइसोसेलेस ट्रायङ्गलमा दुईटा साइड इक्वल हुन्छ, अनि इक्विल्याटरल ट्रायङ्गलमा चाहिँ अल साइड्स इक्वल हुन्छ भने यो एक्युट एङ्गल्ड ट्रायङ्गल भनेको यसमा चाहिँ एङ्गलको कुरा आउँछ। एङ्गलहरू के हुन्छ? एक्युट एङ्गल हुन्छ त्यो ट्रायङ्गलमा। ट्रायङ्गलमा यसरी तिनटा एङ्गल बनेको हुन्छ, जसरी तिनटा साइड हुन्छ त्यसरी नै तिनटा एङ्गल हुन्छ। सो यो तिनटै एङ्गल चाहिँ यदि एक्युट एङ्गल छ भने त्यो ट्रायङ्गललाई चाहिँ एक्युट एङ्गल ट्रायङ्गल भन्छ। अर्को obtuse angle triangle. Obtuse angle triangle, यसमा के हुन्छ? यसमा चाहिँ कुनै एउटा साइड चाहिँ के हुन्छ? अब्ट्युज एङ्गल हुन्छ। जस्तै यस्तो टाइपको ट्रायङ्गल, यसमा यो एङ्गल के छ? 90 डिग्रीभन्दा बढी छ, यानि कि अब्ट्युज एङ्गल छ। सो यस्तो ट्रायङ्गललाई चाहिँ अब्ट्युज एङ्गल ट्रायङ्गल भनिन्छ। भने अर्को छ right angled triangle. Right angle ट्रायङ्गलमा के हुन्छ? एउटा एङ्गल चाहिँ 90 डिग्री यानि कि राइट एङ्गल हुन्छ। यस्तो ट्रायङ्गललाई राइट एङ्गल ट्रायङ्गल भनेर भनिन्छ। सो यो तिनटा टाइप अफ ट्रायङ्गलमा चाहिँ एङ्गलको कुरा आउँछ। सो यसरी पनि टाइप्स अफ ट्रायङ्गलहरू छन्। यी डिफ्रेन्ट टाइप्स अफ ट्रायङ्गलको फेरि आफ्नै प्रपर्टिजहरू पनि हुन्छन्। सो तिनै प्रपर्टिजहरूको एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ हामी यो भिडियोमा हेर्छौँ। सो फर्स्टमा चाहिँ हामी एक्सपेरिमेन्ट नम्बर 6 हेरौँ। एक्सपेरिमेन्ट नम्बर 6 मा के छ भने experimental verification of sum of the angles of a triangle छ। भन्नुको मतलब यो ट्रायङ्गलमा त के हुन्छ? तिनटा एङ्गल हुन्छ। सो यो एङ्गल्सहरूको सम चाहिँ कति हुन्छ भनेर हामी एक्सपेरिमेन्टली भेरिफाई गर्छौँ। सो यसको लागि स्टेप 1 मा हामी के गर्छौँ? Draw 3 triangles ABC with different measurements भनेको छ। सो डिफ्रेन्ट डिफ्रेन्ट मेजरमेन्टको चाहिँ ट्रायङ्गल एबिसी नेम चाहिँ एउटै तर डिफ्रेन्ट मेजरमेन्ट हुने गरी हामी यहाँ तिनटा ट्रायङ्गल्सहरू यसरी ड्र गर्छौँ। फिगर 1 मा एबिसी छ, फिगर 2 मा पनि ट्रायङ्गल एबिसी छ, फिगर 3 मा पनि ट्रायङ्गल एबिसी छ। नेमिङ एउटै भए पनि यहाँ मेजरमेन्ट चाहिँ यसरी हामीले आँखाले हेर्दाखेरि पनि यहाँ देख्न सक्छौँ फरक फरक टाइपको छ। सो यसरी तिनटा ट्रायङ्गल बनाइसकेपछि स्टेप 2 मा चाहिँ के गर्छौँ हामी? यो एङ्गल ए, बी अनि सी मेजर गर्छौँ सबै ट्रायङ्गलको। फिगर 1 को पनि, फिगर 2 को पनि ए, बी, सी अनि फिगर 3 को पनि ए, बी र सी।
यसरी सबै एङ्गल्सहरू चाहिँ हामी मेजर गर्छौँ। के को हेल्पबाट त? हामी प्रोट्र्याक्टर युज गर्छौँ। प्रोट्र्याक्टर युज गरेर चाहिँ एङ्गलहरू मेजर गर्छौँ अनि यहाँ तल टेबल छ, त्यो टेबल फिलअप गर्छौँ। सो यो चाहिँ मैले बुकबाट नै लिएको हो। सो बुकमा जुन छ, बुकको फिगरहरूबाट चाहिँ मेजरमेन्ट लिँदै हामी यहाँ लेख्छौँ। सो यहाँ फिगर नम्बर 1मा एङ्गल BAC भनेको कति हुन्छ? यो प्रोट्र्याक्टरले नाप्नु बुकमा, यो मैले पनि त्यहीँबाट मेजर गरेको। सो यहाँ आउँछ एङ्गल BAC भनेको 60 डिग्री। अनि एङ्गल ABC, यो एङ्गल मेजर गर्नुहोस्, यो एङ्गल आउँछ 60 डिग्री। अनि अर्को एङ्गल ACB भनेको यो एङ्गल पनि मेजर गर्नुहोस् फिगर 1को, यसबाट पनि आउँछ 60 डिग्री। अब फिगर नम्बर 2को पनि मेजर गरौँ यस्तै गरी। एङ्गल BAC major गर्नुहोस्, यो एङ्गल मेजर गर्नुहोस्, यहाँ आउँछ 30 डिग्री। अनि ABC भनेको यो एङ्गल मेजर गरौँ, यो एङ्गल आउँछ 120 डिग्री, प्रोट्र्याक्टर युज गर्नु होला। अनि यो एङ्गल ACB, यो एङ्गल पनि मेजर गर्नु, यो एङ्गल आउँछ 30 डिग्री। अब फिगर नम्बर 3मा जाउँ। यसमा पनि यो तिनटै एङ्गल मेजर गर्ने। एङ्गल BAC major गर्दा यहाँ आउँछ 50 डिग्री। अनि एङ्गल ABC major गर्नु, यो 90 डिग्री आउँछ। अनि एङ्गल ACB major गर्नु, यो आउँछ 40 डिग्री। सो अब हामी रिजल्टमा हेरौँ। रिजल्टमा हामी के लेख्न सक्छौँ? यो angle BAC plus angle ABC plus angle ACB, यो तिनवटा एङ्गलको सम भनेको कति हुन्छ? जोड्नुहोस् त। 60 degree plus 60 degree plus 60 degree भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। अब त्यसै गरी यो फिगर 2को यो ट्रायङ्गलको पनि यो तिनटै एङ्गलहरूको सम निकालौँ। Angle BAC plus angle ABC plus angle ACB is equals to 180 degree हुन्छ। यो पनि 30 degree plus 120 degree plus 30 degree गर्नुहोस्, 180 डिग्री आउँछ। त्यस्तै गरी यो फिगर नम्बर 3को पनि तिनटै एङ्गल्सहरू एड गरौँ। Angle BAC plus angle ABC plus angle ACB equals to 50 degree plus 90 degree plus 40 degree गर्नु, यहाँबाट पनि टोटल आउँछ 180 डिग्री। भनेपछि तिनटै फिगरहरूबाट चाहिँ यो ट्रायङ्गलको एङ्गल्सहरूको सम कति आएको छ त? यहाँ रिजल्टमा 180 डिग्री तिनटैमा आएको छ। भनेपछि हामी कन्क्लुजनमा के लेख्न सक्छौँ? The sum of angles of a triangle is कति? 180 डिग्री भनेर हामी लेख्न सक्छौँ। Therefore यहाँ हामी कन्क्लुजनमा लेखौँ अब, the sum of the angles of a triangle is 180 degree. That means यो टु राइट एङ्गल भनेर पनि हामी भन्न सक्छौँ। Two right angles, one right angle भनेको कति? 90 डिग्री हुन्छ भने टु राइट एङ्गल भनेको 180 डिग्री हुन्छ। त्यसै गरी फोर राइट एङ्गल्स भनेको 360 डिग्री हुन्छ। सो हामीले यो एक्सपेरिमेन्ट नम्बर 6बाट चाहिँ के पत्ता लगायौँ त? ट्रायङ्गलको एङ्गल्सहरूको सम भनेको चाहिँ 180 डिग्री हुने रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ। सो हाम्रो यो एक्सपेरिमेन्ट नम्बर 6लाई चाहिँ हामी थ्योरिटिकल्ली पनि प्रुभ गर्न सक्छौँ। यसको लागि यहाँ फिगर लिएको छ। सो यसमा के छ? यो फिगरमा गिभन के के छ भन्दा यो PAQ एउटा स्ट्रेट लाइन छ, अर्को लाइन BC छ। सो यो दुईटा चाहिँ प्यारलल लाइन छ। अनि यहाँ ट्रायङ्गल ABC given छ, यसको एङ्गलहरू हुन्छ, एङ्गल यो ABC, angle BCA यो भयो अनि एङ्गल BAC यो भयो। अब यसमा गिभन के छ त? In triangle ABC, angle ABC, angle BCA and angle BAC are the angles of the triangle. So यसमा चाहिँ एङ्गल ABC, BCA अनि BAC भनेको यो ट्रायङ्गल ABC को एङ्गल्सहरू हामीलाई गिभन छ यदि भने अब यिनीहरूको सम चाहिँ 180 डिग्री हुन्छ भनेर हामी यहाँ थ्योरिटिकली प्रुभ गर्नु पर्यो। So to prove To prove angle ABC, यो एङ्गल, यो एङ्गल र यो angle, angle ABC plus angle BCA plus angle BAC is equals to 180 degree हुन्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। सो यसको लागि चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने के हो, यहाँ हामीले पहिल्यै गरिसकेको छौँ। कन्स्ट्रक्सन के गर्नुपर्ने भनेको यो PQ line चाहिँ यो BC side जुन छ ट्रायङ्गलको योसँग प्यारलल हुने गरी ड्र गर्ने। That means हामीले यहाँ के लेख्नु पर्यो, PQ parallel to BC is drawn through point A भनौँ। यो पोइन्ट एबाट पास हुने गरी यो PQ line चाहिँ हामी ड्र गर्छौँ यो BC लाइनसँग प्यारलल हुने गरी। सो यति गरेपछि अब प्रुफमा हेरौँ, अब कसरी प्रुफ गर्छौँ यसलाई हामी थ्योरिटिकली। सो फर्स्टमा चाहिँ यो एङ्गल PAB जुन छ यो हाम्रो PQ line BC सँग प्यारलल हुने बित्तिकै यो र यो एङ्गल भनेको के हो, यहाँ अल्टरनेट एङ्गल बन्छ। भनेपछि यो एङ्गल PAB, यो एङ्गल र यो एङ्गल के हुन्छ, इक्वल हुन्छ। That means angle PAB is equals to angle ABC हुन्छ। किन त, बिइङ अल्टरनेट एङ्गल्स। अनि अब सेकेन्ड नम्बरमा त्यस्तै गरी यतापट्टि साइडमा पनि छ एङ्गल QAC, यो एङ्गल र यो एङ्गल, एङ्गल ACB, यो पनि इक्वल हुन्छ। किन त? सो किन त भन्दा यो दुईटै एङ्गल पनि के हो, अल्टरनेट एङ्गल हो। यहाँ अल्टरनेट एङ्गल फर्म भएको छ। सो यहाँ angle QAC equals to angle ACB भनेर हामी लेख्न सक्छौँ। यो पनि किन त, बिइङ अल्टरनेट एङ्गल्स। सो यति भएपछि अब थर्ड नम्बरमा हामी यो एङ्गल, यो तिनवटा एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गल जोडौँ त। यो तिनवटा एङ्गलको सम भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। किनभने यो एउटा स्ट्रेट लाइन छ यहाँ, सो यो लिनियर पेयर भयो, लिनियर पेयरको सम यानि कि स्ट्रेट एङ्गलको यो सम भयो। सो यहाँ एङ्गल यो एङ्गल PAB plus यो बिचको angle BAC, angle BAC plus यो छेउको angle QAC, angle QAC equals to 180 degree. यो किन त, being the sum of a straight angle भनेको बुझिन्छ नि है। स्ट्रेट एङ्गल छ यो एउटा PAQ, यसको सम भनेको 180 डिग्री हुन्छ। सो अब हामीले यहाँ के लेखेको छौँ, एङ्गल BAC भनेको एङ्गल ABC हुन्छ भनेको छौँ। सो यो वानबाट चाहिँ, स्टेटमेन्ट वानबाट हामी यो PAB लाई एङ्गल ABC ले रिप्लेस गर्न सक्छौँ। अनि त्यस्तै गरी स्टेटमेन्ट टूबाट यो angle QAC equals to angle ACB हुन्छ भनेको छ। सो यो एङ्गल QAC लाई चाहिँ हामी ACB ले रिप्लेस गर्छौँ। सो यहाँ 4 नम्बरमा हेरौँ, angle ABC plus angle BAC plus angle QAC भनेको ACB। हामीले चाहिँ यो PAB लाई ABC ले रिप्लेस गरेको, QAC लाई ACB ले रिप्लेस गरेको, यो इक्वल्स टु 180 डिग्री हुन्छ। यो भनेको from statements 1, 2 and 3। So यो तिनवटा स्टेटमेन्टबाट हामीले के पायौँ त, angle ABC plus angle BAC plus angle ACB equals to 180 degree हुन्छ भन्ने हामीले पायौँ। Hence proved. So यहाँ फिगरमा पनि हेर्न सक्छौँ, यो एङ्गल ABC भनेको यो एङ्गल भयो, एङ्गल BAC भनेको यो एङ्गल भयो, अनि एङ्गल ACB भनेको यो एङ्गल भयो। यो तिनवटा एङ्गल, यो ट्रायङ्गल भित्रको यो तिनवटा एङ्गलको सम 180 डिग्री हुन्छ भन्ने कुरा हामीले यसरी थ्योरिटिकली पनि प्रुफ गर्यौँ। सो एक्सपेरिमेन्ट नम्बर 6बाट हामीले के थाहा पायौँ त, कुनै पनि ट्रायङ्गलको यो तिनवटा एङ्गल्सहरूको सम भनेको चाहिँ जहिले पनि 180 डिग्री हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। सो अब यो स्टेटमेन्टलाई, यो कुरालाई चाहिँ हामी यो च्याप्टरको एक्सर्साइजहरू सल्भ गर्दाखेरि चाहिँ धेरै ठाउँमा युज गर्न सक्छौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ बाँकी एक्सपेरिमेन्टहरू हेर्छौँ।